ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री नारायणका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आज विशेष गरिकन विक्रम सम्वत 2081 साल पौष महिनाको 11 गते बिहिबार यानि गुरुबारका दिनमा सफला एकादशीको व्रत पर्न गइराखेको छ। त यस दिनमा व्रत के कसरी गर्ने, भगवानको कुन दिव्य नामले हामीले पूजा आराधना गर्ने र के कसरीकन पूजा पाठ गर्दाखेरि हामीलाई अनन्त गुणा फल मिल्ने गर्दछ त। उसै पनि एकादशीको दिन अत्यन्त शुभ दिन, अत्यन्त पावन मनोहर दिन रहेको छ सज्जनवृन्द। त पौष महिना यसै पनि भगवान सूर्यनारायणको दिन रहेको छ सज्जनवृन्द। सूर्यनारायणको पावन आराधना गर्ने महिना रहेको छ। यसमा पनि एकादशी परेकी छन्, अझ सफला एकादशी। मनुष्यले जुन जुन कुराको चिन्तन गर्दछ सज्जनवृन्द, पहिलो कुरा मनुष्यलाई मिल्ने भनेको त्यही त्यही कुरा हो। हामीले कस्तो चिन्तन गर्छौँ, चिन्तनलाई महान मानिन्छ। शुभ चिन्तन, अशुभ कुराको चिन्तन, नराम्रो कुराको चिन्तन, राम्रो कुराको चिन्तन। त हामीले शुभ कुराको चिन्तन गरौँ। एकादशीको दिन पावन दिन, महिमाले युक्त दिन रहेको छ सज्जनवृन्द। त विशेष गरिकन एकादशी व्रत गर्ने व्यक्तित्वहरूले अत्यन्त पवित्र रहिकन, विशेष गरिकन अन्य व्यक्तित्वहरूले पनि यस दिनमा नुहाई धुवाई स्नान त गर्नै पर्यो सज्जनवृन्द, अत्यन्त पावन दिन परेको छ। त विशेष गरिकन विक्रम सम्वत 2081 साल पुष 11 गते बिहिबारका दिनमा बिहान सबेरै उठेर यानि ब्रह्म मुहुर्तको बेलामा उठ्नुहोला, स्नान आदि कर्महरू गर्ने, आफूले चन्दन मिसाइकन सकभर स्नान गर्नु त्यस दिनमा अत्यन्त पावन हुन्छ है। त विशेष गरिकन भनेको भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्ने, नुहाई धुवाई स्नान गरिसके पश्चात अर्घ अर्पण गर्ने, त्यसपछिबाट या मठ मन्दिर नजिक भए त ठिक छ, नभए घरमै भए पनि आफूले अत्यन्त दिव्यताका साथमा भगवानको पूजा आराधनाको लागि श्रद्धामहरू तयार गरिकन, विशेष गरिकन भगवान नारायणको मूर्ति छ भनेपछि अझ उत्तम, शालग्राम भगवान भए पनि अझै उत्तम सज्जनवृन्द है। त्यसैमा नारायणलाई सम्झेर ओम नमो नारायणाय नमः यही मन्त्रले गरे पनि हुन्छ। ओम नमो भगवते वासुदेवाय महामन्त्रको गायन गर्दै जप गर्दै बडा श्रद्धाका साथमा पूजा गर्नुहोला। सफला एकादशी सफल बनाउने दिन सज्जनवृन्द, भगवानले मनोरथ परिपूर्ण गरिदिनुहुन्छ। हामीले शुभ कुराको चिन्तन गरौँ, शुभ भाव व्यक्त गरौँ, कल्याणकारी शब्दको उच्चारण गरौँ सज्जनवृन्द। यसले हामीलाई सदैव कल्याणकारी बनाउनेछ। भगवान लक्ष्मी नारायणको आशीर्वाद सदैव रहनेछ, उनै नारायणको आशीर्वाद सदैव रहनेछ सज्जनवृन्द। त विशेष गरिकन सूर्यलाई अर्घ चढाइसके पश्चात दीपक कलश गणेशको स्थापना छ भने ठिक छ, त्यहाँ भगवानका विशेष गरिकन दीप जलाउने, त्यसपछिबाट हजुरले दीप जलाउनुभन्दा पहिले लिन पनि सक्नुहुन्छ हातमा जौतिल कुश हैन, त्यसपछिबाट जल लिएर आज मैले सफला एकादशीको व्रत गर्दैछु भनिकन पवित्र पावन तरिकाले हे भगवान सदैव कृपा हजुरमा भक्ति जागिरहोस्, कृपा हजुरको प्राप्ति भइरहोस् भगवान, जे जति छ हजुरकै आशीर्वादले प्राप्ति भएको छ भगवान भनिकन विशेष गरिकन भनेको आफ्नो नाम गोत्र उच्चारण गरिकन हजुरले त्यहाँ जल छोडिदिन सक्नुहुन्छ। मैले हजुरको आराधना गर्दैछु, पूजापाठ गर्दैछु भनिकन बडा श्रद्धा भक्तिका साथमा गरिएको पूजा श्रेष्ठ हुन्छ सज्जनवृन्द। त भक्ति र श्रद्धाका साथमा यसरीकन हजुरले जल छोडिसके पश्चात दियो जलाउनुहोस्, त्यसपछिबाट दीपनारायण भगवानको पनि पूजा गर्नुहोस्, फुल चढाइकन जे छ आफूसँग त्यो चिज चढाउनुहोस्, चन्दन अक्षता हैन, अक्षतामा जौतिलको प्रयोग गर्न सक्नुहुन्छ, एकादशीको दिन छ। र त्यसपछिबाट शालग्राम भगवानका सहस्रौं नामद्वारा छन्, 108 नामहरू छन्, यी नामद्वारा तिल अर्पण गर्न सक्नुहुनेछ। तुलसीको पत्रहरू छन् भनेपछि तुलसीको पत्रले पनि हजुरले भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। विशेष गरिकन सर्वप्रथममा हजुरले आसन भनिकन राखिदिनु होला, कुशको टुक्रा भए पनि कुनै दिव्य स्थानमा राखेर भगवानलाई पूजा स्थानमा हजुरले चाहिँ विशेष गरिकन भनेको त्यहाँ कलशको पूजा पनि गर्नुहोला। आफूसँग जे छ ध्वजाहरू हैन, जे जे चिज छ, फुल, प्रसाद, नैवेद्य, भेटी सबै चिजहरू, जनै सुपारी चढाउनु, गणेशलाई पनि सम्झिनु है, गणेशको पनि पूजा गर्नु सज्जनवृन्द। त्यसपछिबाट भनेको नारायणको नाममा विशेष गरिकन पुरुषोक्त छ भनेपछि पुरुषोक्तको मन्त्रहरूद्वारा सहस्ररेखा भन्ने मन्त्रद्वारा तपाईँको चाहिँ पूजन आदि गर्न पनि सक्नुहुनेछ हैन। चन्दन नुहाई धुवाई स्नान सबै गराइदिने भगवानलाई पञ्चामृतले स्नान गराउन सक्नुहुनेछ। दुध, दही, घिउ, मह, चिनी, शुद्ध जल सबै चिजहरूले स्नान गराउने, अर्घ चढाउन सक्नुहुन्छ, शङ्खको जल चढाउन सक्नुहुन्छ। त यसरीकन भगवान विष्णुको पूजा गर्नु, भगवानको ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु, भजन कीर्तन गर्नु, भगवानलाई भोग अर्थात् प्रसाद घृतपाक्य नैवेद्यको भोग लगाउन सक्नुहुन्छ। त्यसपछिबाट जे छ आफूसँग भएको चिज श्रद्धा भक्तिका साथमा अर्पण गर्नु, फल भए पनि अर्पण गर्नु सज्जनवृन्द। र भगवानका नाम विशेष गरिकन एक नाम छैनन्, हजारौं नाम छन्। विष्णु सहस्र नाम, हजारौं नाम छन् सज्जनवृन्द। ती नामहरूले हजुरले पूजन गर्न सक्नुहुनेछ। तुलसीको पत्र, तुलसीको मञ्जरी अर्पण गर्न सक्नुहुनेछ। र त्यसपछिबाट भनेको विशेष गरिकन ओम नमो नारायण, नारायणको नाम स्मरण गर्नु यस दिनमा जति सकिन्छ जप्नु आनन्दताका साथमा। तुलसीको माला छ भने अझ अति नै राम्रो है, झोलीमा राखेर ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण, यसरीकन बडा दिव्यताका साथमा जप गर्नु सज्जनवृन्द। त यो जप पनि भगवानलाई नै अर्पण गरिदिनु। र त्यसपछिबाट भनेको सकभर अघिल्लै दिनदेखि आफ्नो घरलाई अत्यन्त पवित्र तुल्याउने हैन। त्यस दिन पनि बिहान सबेरै हजुरहरूले घरलाई पनि एकदमै पोछा सबै जे जे छ सुगन्धित तुल्याउनु पर्यो सज्जनवृन्द, सफा गरेर क्लिन गरेर अत्यन्त राम्रो तुल्याउनु होला। र विशेष गरिकन एकादशीको दिन छ, अत्यन्त पावन दिन, दीपदान पनि गर्न सक्नुहुनेछ भगवानका नाममा, नारायणका नाममा दीप पनि जलाउन सक्नुहुनेछ हैन। जति हजुरलाई इच्छा लाग्छ दीपहरू जलाउनुहोस्, यसले पनि राम्रो हुन्छ सज्जनवृन्द। र अघिल्लै दिन एकादशीको व्रत बस्ने व्यक्तित्वहरूको नियम अघिल्लै दिनदेखि पवित्र हुनुपर्छ। अघिल्लै साँझबाट नै हजुरहरू पवित्र हुनुपर्छ, तब मात्र एकादशीको पूर्ण फल हामीलाई प्राप्ति हुन्छ सज्जनवृन्द। एकादशीको व्रत बस्ने व्यक्तित्वका लागि चाहिँ नुहाई धुवाई स्नान पवित्रतापूर्ण तरिकाले गरेर अघिल्लै दिनदेखि सकभर भोजनमा एकदमै 5 भागको 1 भाग, अत्यन्त भोजन पनि एकदमै पेट फुल्ने गरेर नखानु, अति नै कम है भोजन गर्ने ग्रहण गर्नुहोला। त्यसपछिबाट भोलिपल्ट विशेष गरिकन भनेको पूजा आराधनाहरू भगवानको नाममा केही दानहरू छ भनेपछि दानहरू पनि गर्ने, गरिब दुखी असहाय अपाङ्गता भएका व्यक्तित्वहरू, अनाथ व्यक्तित्वहरूलाई दान गरेका खण्डमा अनेकौं गुणा फल मिल्दछ सज्जनवृन्द एकादशीको दिनमा है। र भोजनको व्यवस्था उनीहरूको लागि गरेका खण्डमा पनि यता गुरुको कृपा हुन्छ, देवगुरुको, त्यसपछि साथसाथ श्रीहरि विष्णु नारायणको आशीर्वाद हामीलाई हुँदछ सज्जनवृन्द। र विशेष गरिकन भनेको यस दिनमा भगवानका अनेकौं नामहरूद्वारा पूजा गर्नु, सकभर नारायणको नाम चाहिँ भुल्दै नभुल्नु, अत्यन्त पावन नाम छ। भजन कीर्तन गर्ने, सङ्कीर्तन गर्ने, रात्रिमा पनि जागराम बस्ने यस दिनमा एकादशीको दिन छ, भगवानको पूजापाठहरू गर्ने, भजन कीर्तनहरू गाउने हैन, भगवानका नाममा सकभर भुइँमा शयन गर्नु एकादशीको दिनमा हैन। अब यसै पनि जागराम छ, अब शयन सुत्नु त भएन, तैपनि निद्रा आइहालेका खण्डमा भगवानको नाम गायन गर्दै बडा दिव्यताका साथमा बस्न सक्नुहुनेछ। भगवानको कृपा आशीर्वाद रहनेछ सज्जनवृन्द। र यति भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हजुरहरूले कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला सज्जनवृन्द। र कमेन्ट बक्समा जय लक्ष्मी नारायण ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला।
भगवान नारायणको आशीर्वाद कृपा सदैव हजुरहरूको घर गृहमा हजुरहरूलाई रहिरहोस्। भगवानको आशीर्वादले सदैव आरोग्यता प्रदान भइरहोस्। सज्जनवृन्द, कृपा मिलिरहोस् भन्दै म बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय नमः।